के तपाईहरुलाई थाहा छ? सानैदेखि हामीहरूले सामान्य ज्ञानमा नेपालको सबैभन्दा अग्लो 365 मिटर उचाइमा भएको झरना भनेर तेह्रथुमको ह्यातुङ झरना पढेका थियौँ। तर यो 2074 श्रावणमा दोस्रो स्थानमा झर्यो।
अरे कहना क्या चाहते हो?
कारण थियो कालीकोटमा रहेको पचाल झरनाको नाप, जुन नाप्दा योभन्दा करिब 16 मिटर अग्लो रहेको पाइयो। ह्यातुङ झरना तेह्रथुमको फेदाप गाउँपालिकामा पर्ने ह्यातुङ झरना स्थानीय लिम्बू भाषामा हात्रुङ्गा पनि भनिन्छ। यो निकै मनमोहक र सुन्दर छ। हामी गएको समय जेठ महिनातिरको थियो। त्यति बेला पानी सुकेको अवस्था र खडेरी पर्ने समय भएकोले पानीको बहाव कम थियो। साथसाथै त्यहाँका स्थानीयहरूले अलैँचीमा राख्नलाई पानी झरनामाथिको पानी चाहिँ लिने भएको कारणले गर्दा झरनामा पानीको बहाव कम भएर निकै सानो देखिएको थियो।
सन्तोषको घरमा छ भन्छ। यस्तै हो कि कस्तो उसलाई
यो नजिकैको सम्दु गाउँबाट पैदल जाँदा कैयन ओह्राला सिँढीहरू झर्नुपर्ने हुन्छ। छेउछाउमा अलैँचीका बुट्टानहरूले परिवेशलाई झनै आकर्षित गर्दछ। यदि तपाईहरू बाइकमा जाने सोचमा हुनुहुन्छ भने झरनाको नजिकैसम्म बाइक पुग्ने व्यवस्था छ।